त्यो हिसाबमा चाहिँ एउटा मेन सेलिब्रेसन त्यहाँ हुन्छ भनेदेखिमा अब त्यही दिनमा चाहिँ विगत 2017देखि हामीले यो यतापट्टि अन्नपूर्ण साउथमा अन्नपूर्ण म्याराथन पनि गरिरहेको छौँ। त्यहाँ अहिले 80जना टोटल सहभागी हुनुहुन्छ, त्यसमा 10जना विदेशी र त्यसको बोटिङ लिमिटमा जारी रहँदाखेरि चाहिँ प्यारलली यतापट्टि मेन सेलिब्रेसन नर्थ हुने साउथमा पनि हामीले केही न केही कार्यक्रमहरू हुनेछ। सो त्यसको साथसाथै हामीले चाहिँ 12 देशका विभिन्न नेपालमा पर्यटन अलिक धेरै आउने प्रमुख 12 देश मुख्य गरिकन फ्रान्स, युरोपेली देशहरू, त्यसको बाहेक America, Israel, South Africa, Israel, South Korea, Japan लगायतका 12 मुलुकका राजदूत अथवा उहाँको प्रतिनिधिहरूलाई पनि हामीले निम्ता गरेका छौँ। अहिलेसम्म दुई तिनजना राजदूत अथवा राजदूतावासको कन्फर्मेसन आएको छ। हामी यो कन्फर्मेसन लिने क्रममै छौँ। त्यो भने उहाँहरू समेतलाई पनि हामीले चाहिँ यो नर्थ नर्दर्न बेस क्याम्पमा लगेर कार्यक्रम गर्नलाई हामीले कोसिस गरेका छौँ। सो अहिले समयको भनिरहँदाखेरिमा चाहिँ मुख्य गरिकन यो अन्नपूर्णले यो हिमाल नेपाल संसारभरि चिनिएको हुँदाखेरिमा यसलाई यो चिनाइले अझ बढाउनु पर्यो र माउन्टेनिङ टुरिज्ममा मुख्य गरिकन माउन्टेनिङ टुरिज्म र ट्रेकिङ टुरिज्ममा बढीभन्दा बढी टुरिस्टलाई चाहिँ यो क्षेत्रमा गण्डकी प्रदेशमा भित्राउने लक्ष्य राखिकन यो कार्यक्रम आयोजना गरिएको छ। त्यही बारेमा अहिलेसम्मको तयारीको बारेमा जानकारी दिनलाई यहाँ।